पूर्वको पशुपति भनेर चिनिने शिवधाम हिन्दू, बौद्ध, किराँत धर्मावलम्बीहरूको धार्मिक आस्था र विश्वास बोकेको हलेसी मन्दिरमा १२ लाख भेटी संकलन भएको छ। हलेसीमा 4 महिनाको अवधिमा १२ लाख भेटी संकलन भएको हो। खोटाङको हलेसी तुवाचुङ नगरपालिका 7 महादेव स्थानमा रहेको हलेसीमा गत 1 साउनदेखि 5 मंसिरसम्मको अवधिमा दर्शन तथा पूजाआजाका लागि पुगेका दर्शनार्थीबाट १२,८०,००० रुपैयाँ भेटी रकम संकलन भएको हो। हलेसी सूचना केन्द्रका प्रमुख सैन्द्र राईका अनुसार महादेव मन्दिरको शिव पार्वती थानमा 8,84,530 रुपैयाँ, मन्दिरको प्राङ्गणमा रहेको दानपेटिकाबाट 1,98,855 रुपैयाँ, बसाहा गुफा दानपेटिकाबाट 82,170 रुपैयाँ र गणेश मन्दिर दानपेटिकाबाट 34,525 भेटी रकम संकलन भएको छ। संकलन भएका भेटी रकम मध्ये 5,32,014 रुपैयाँ खर्च गरेर बाँकी रहेको 6,68,066 पैसा हलेसी महादेव मन्दिर व्यवस्थापन समितिको बैंक खातामा जम्मा गरिएको सूचना केन्द्रले जनाएको छ। मन्दिरबाट संकलन भएको भेटीबाट 5,02,000 रुपैयाँ भने मन्दिर वरिपरि दिव्य ध्वनि, होम भवन, मन्दिर व्यवस्थापन समितिको भवन, मन्दिरभित्र रेलिङ रङरोगन, बसाथान धारको ढल निकास, भेटी गणना, अतिथि खाजा, खानेपानीको लागि हिलटेक खरिद, सूचना प्रकाशन, विभिन्न आर्थिक सहयोग लगायतमा खर्च भएको जनाइएको छ। हलेसीमा यस अवधिमा भारु 3,935, चाँदी 61.7 ग्राम, सुन 0.7 ग्राम र अमेरिकन $3 जम्मा भएको छ। हलेसी महादेव नेपालको एक प्रसिद्ध हिन्दू तथा बौद्ध तीर्थस्थल हो। यो समुद्री सतहदेखि 4,736 फिटको उचाइमा रहेको छ। हलेसी गुफाको प्राकृतिक भूबनोटको संरचना समेत विश्वमै अनौठो मानिन्छ। हलेसी महादेवलाई हिन्दू धर्मावलम्बीहरूले पूर्वको पशुपति, बौद्ध मार्गीले दोस्रो लुम्बिनी अथवा मरातिक गुफा र किराँत धर्मावलम्बीहरूले आदिम भूमि ठान्छन्। हिन्दू धर्म बौद्ध धर्मको संगमस्थल मानिने हलेसी धाम करिब 26 रोपनीमा फैलिएको छ। प्राकृतिक आकृतिका चट्टानले झकी झकाउ हलेसी धाममा विशेषतः महादेव, बसहा र भैरवका 3वटा महत्वपूर्ण गुफा छन्। हलेसी महादेवको दर्शन गरेमा खडेरीबाट मुक्ति पाउने, दुःखबाट मुक्ति पाइने, सन्तान लाभ हुने, पदोन्नति हुने, निरोगी हुने जनविश्वास छ। महादेवलाई भस्मासुर राक्षसबाट बचाउन मोहिनी रूप धारण गरी भगवान विष्णु कैलाशबाट यस ठाउँमा आएको शास्त्रीय मान्यता छ। मोहिनीले राक्षसलाई झुक्क्याएर भस्म गरिदिएकी थिइन्, जसको अवशेष भैरव गुफामा रहेको विश्वास गरिन्छ। त्यसैले यसलाई भस्मासुर गुफा पनि भनिन्छ। यहाँ रामनवमी, बाला चतुर्दशी, शिवरात्रि र तीज गरी वर्षमा 4 पटक ठूला मेला लाग्ने गरेको छ। हलेसीमा विभिन्न मुलुकबाट समेत तीर्थयात्री तथा पर्यटक पुग्ने गर्दछन्।
राठी केबल, तार जसमा आगो लाग्दैन।